नमस्कार, म यहाँहरूको साथी सिलु आज पनि एकजना विशिष्ट पाहुनाले लिएर यहाँहरू समक्ष आएको छु। विगत केही दिनदेखि अथवा भनौँ 21 दिनसम्म जुन एउटा मानसिक स्वास्थ्यको अवेरनेसमा, मेन्टल हेल्थ अवेरनेसको यात्रा जुन सुरु गरेको थिएँ, त्यसमा चाहिँ संसारैभरिका विभिन्न महानुभावहरूले, स्पेसली नेपाली परिवारहरूले चाहिँ मलाई मेसेजहरू पठाइरहनु भएको छ, साथ दिनुभएको छ, हात दिनुभएको छ र भनिरहनु भएको छ कि this was one of the very needed conversation in every home. र त्यसको लागि चाहिँ जसले पनि मलाई मेसेज गर्नुभएको छ, एउटा साथ दिनुभएको छ, प्रेरणा दिनुभएको छ, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र आज पनि जो व्यक्तित्व मसँग जोडिँदै हुनुहुन्छ, उहाँले चाहिँ लामो समयदेखि चाहिँ यो मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्दै आउनुभएको छ। उहाँ is a renowned psychiatrist र let me welcome, it's my honor to welcome Doctor Shri Shridhar पौडेलज्यू। नमस्कार डाक्टर साहब, welcome to this Tea Talk.
नमस्ते डाक्टर सिलु, thank you.
हजुर, खुसी लाग्यो। सुरु गर्नु अगाडि मैले चाहिँ हजुरलाई अहिले जुन म एउटा मानसिक स्वास्थ्यको त्यो इनिसिएटिभ लिएर अगाडि बढिरहेको छु, यसै क्रममा चाहिँ जोडिने मौका मिल्यो र यहाँले चाहिँ त लामो समयदेखि काम गर्दै आउनुभएको छ, म कुरा मात्र गर्छु। त्यसले गर्दा आज यो प्लेटफर्ममा हजुरलाई बोलाउन पाउँदा, हजुरसँग कुराकानी गर्न पाउँदा चाहिँ it's my honour र thank you for your time first of all.
Thank you. अनि कुरा गर्ने भन्नु कुरोबाटै सबै कुरा सुरु हुन्छ नि। हामी कुरै गरेनौँ भनेपछि त काममा कहाँ पुग्न सकिन्छ र?
हजुर, अनि र आज जसले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ संसारैभरिबाट, उहाँहरूको लागि हजुरको एउटा सानो परिचय चाहिँ पाउन त।
हजुर, हस्। म परिचयभन्दा तिन किसिमले परिचय भन्दा सजिलो हुन्छ होला। एउटा चाहिँ सिम्पल एज अ पर्सन, म जन्मे हुर्किएको नेपालको दाङ जिल्लामा, अनि नेपालमा महाराजगञ्ज इन्स्टिट्युट अफ मेडिसिन जुन टिचिङ हस्पिटल छ त्यहाँबाट मैले पहिले हेल्थ ल्याब, त्यसपछि एमबिबिएस पढेर त्यसपछि युएसमा 2008 मा यता आएको हो। अनि यतातिर आएर पब्लिक हेल्थ सुरुमा ग्लोबल हेल्थमा, त्यसपछि चाहिँ साइकियाट्रीमा रेजिडेन्सी, अनि फर्दर फेलोसिप चाहिँ हार्वर्ड मेडिकल स्कुलको एमजिएच म्यास जेनरल हस्पिटलमा फर्दर फेलोसिप कम्युनिटी साइकियाट्री र स्किजोफ्रेनियामा फर्दर फेलोसिप गएर मैले अहिले यहीँ काम गर्दैछु as a faculty at Harvard Medical School र अनि मास जेनरल हस्पिटल डिपार्टमेन्ट साइकियाट्रीमा साइकियाट्रिस्टको रूपमा काम गर्छु। मेरो श्रीमती र दुईजना छोराछोरीहरू छन्। म यहाँ बस्टनको नजिकै बस्छु। अब एज अ प्रोफेसन भन्दा मैले अघि भनिहालेँ, एज अ साइकियाट्रिस्ट र पब्लिक हेल्थ प्रोफेसनल दुइटै भन्न रुचाउँछु म चाहिँ। मेरो काम चाहिँ एमजिएच हस्पिटलको स्किजोफ्रेनिया क्लिनिक एउटा जुन चाहिँ एकदमै सबभन्दा गहन खालको सबभन्दा डरलाग्दो मानसिक रोग हो, त्यसको क्लिनिक एडल्टहरूको लागि चाहिँ त्यो एउटा चलाउँछु म। अनि दोस्रो चाहिँ कम्युनिटी साइकियाट्रीको फिल्डमा चाहिँ जुन प्राइमेरी केयर डाक्टरहरूको जुन centre, primary health care centre एमजिएचको छ, एउटा सेन्टरको ओभरअल त्यहाँ चाहिँ सबै प्राइमेरी केयर डाक्टर सबैलाई चाहिँ हेल्प गर्ने र जेनरल खालको बिरामीहरू पनि हेर्ने, त्यो दुईवटा काम गर्छु। अर्को चाहिँ मेरो भोलिन्टियर फ्रन्टमा चाहिँ अहिले रिसेन्टली अरू धेरै कुरा नगरेर अहिले रिसेन्ट कुरा गर्दाखेरि एउटा हेल्थ फाउन्डेसन नेपाल भनेर हामीले युएसमा आइसकेपछि नेपालमा केही गर्नुपर्छ भन्ने भावना भएका बेसिकली त्यति बेला हेल्थ स्ट्रिमका स्टुडेन्टहरू र अब त्यति बेला मेरो मेडिकल स्कुलका साथीभाइ दिदीबहिनीहरू मिलेर हामीले सुरु गरेको थियौँ म न्युयोर्क सहरमा हुँदाखेरि। अनि त्यसमा त्यो मार्फत धेरै कामहरू हामी नेपालमा गर्ने गर्छौँ। म भोलिन्टियर काम त्यो हो, म त्यसको वान अफ the founders र अहिले चाहिँ बोर्डको प्रेसिडेन्ट पनि छु। अनि अर्को चाहिँ मेन्टल हेल्थको फिल्डमा मात्रै स्पेसिफिक काम गर्ने हिसाबले चाहिँ हामीले पछि Nepal Institute of Mental Health भनेर नेपालमा रेजिस्ट्रेसन गरेको हो। त्यो चाहिँ युएस बेस्ड अर्गनाइजेसन होइन, तर युएस, अस्ट्रेलिया, युके र नेपालको साथीभाइहरू, psychiatrist, psychologist, public health professional र people with lived experience, general मान्छेहरू पनि इन्क्लुड गरेर हामीले बनाएको त्यो संस्थाले देशव्यापी रूपमा मेन्टल हेल्थ फर अलको एजेन्डालाई पुस गर्न खोजिरहेछौँ नेपालमा हामी यहाँ बसेर। अनि लोकली चाहिँ यहाँ बस्टन, मेनली बस्टनको वरिपरिमा डिरेक्टली चाहिँ यहाँको कम्युनिटीलाई केही न केही खालको सपोर्ट मेन्टल हेल्थको लागि विशेष गरी मेरो डिपार्टमेन्टबाट पनि एउटा लाइन भन्ने प्रोग्राम स्टार्ट गरेको छु डिपार्टमेन्टमा, त्यो Local and Global Initiative for Mental Health Equity भनेर। अनि त्यही थ्रु चाहिँ यहाँको अर्गनाइजेसनसँग मिलेर अलिकति काम गर्ने गर्छु लोकली। अनि अरू चाहिँ देश यो अमेरिकाभरि चाहिँ तपाईँलाई फोन आउँछ, गाह्रो भयो मलाई भनेर, अनि बेला बेलामा सकेको जति मैले चाहिँ भोलुन्टियरी सपोर्ट काउन्सिलिङ, गाइडेन्स पनि गर्ने गर्छ। Thank you.
Such an honor. अघि भनिहालेँ नि, यहाँले यति धेरै काम गर्दै आउनुभएको छ, गरिरहनु भएको छ र म कुरा मात्र गर्छु, तर पनि यो कुराले जसरी एउटा जोडिने मौका पायो, चिन्ने मौका पाएँ र चिनाउने पनि मौका पाएँ, त्यसको लागि चाहिँ एकदमै आभारी छु। अलिकति सोध्न मलाई मन लाग्यो डाक्टर साहब, हजुरलाई यो पेसाले, स्पेसली अहिले साइकेट्रीको अथवा मेन्टल हेल्थको कुरा गर्दा चाहिँ पेसाले हजुरलाई रोज्यो कि हजुरले पेसालाई रोज्नुभयो?
हजुर।
So tell us little bit about the choices that you made in life.
Interesting. अब यो स्टोरी एकदमै इन्ट्रेस्टिङ आइरहेको छ मेरो धेरै कुराहरू गर्दाखेरि, तर स्पेसिफिक यो साइकियाट्रीको पेसामा मात्रै फोकस भएर गर्दाखेरि चाहिँ खास मैले रोजेको होइन जस्तो लाग्छ मैले खास अब ओरिजिनली बुझ्दाखेरि, किनभने म मेडिकल स्कुल पढ्दाखेरि मैले कहिले पनि म साइकियाट्रिस्ट बन्छु, साइकियाट्री अथवा मेन्टल हेल्थ फिल्डमा आउँछु भनेर कहिले पनि सोचेको थिएन। इभन अमेरिकामा आएर यहाँ म पब्लिक हेल्थ एमपिएच गरेर काम गर्दै गर्दा हेल्थ फाउन्डेसन नेपाल इस्टाब्लिस गरेर यहाँ नेपालमा थुप्रो प्रोग्रामहरू गर्दै गर्दाखेरि पनि मैले कहिले पनि सोचेको थिएन म साइकियाट्रिस्ट बन्छु, मेन्टल हेल्थ फिल्डमा आउँछु भनेर। तर इन्ट्रेस्टिङली जति बेला ग्लोबल हेल्थमा काम गर्दै गर्दाखेरि ग्लोबल हेल्थ चाहिँ one of the most neglected field भनिन्छ इन्टरनेसनली हेर्दाखेरि, फन्डिङको हिसाबले, अरू अरू हिसाबले। अनि त्यति बेला मेरो मेन्टर, म न्युयोर्क सहरमा माउन्ट साइनाई स्कुल अफ मेडिसिनमा मैले एमपिएच सकाउँदै गर्दाखेरि मेरो मेन्टर चाहिँ साइकियाट्रिस्ट हुनुहुन्थ्यो, सिनियर साइकियाट्रिस्ट। उहाँले चाहिँ ओइ तँ त साइकियाट्रिस्ट बन्ने खालको मान्छे रहेछस् नि, have you thought about it भनेर भन्नुभएको थियो। मैले खै मैले खास सोचेको छैन भने त्यति बेला। इन्ट्रेस्टिङली पछि हेर्दै गर्दाखेरि चाहिँ then I realise mental हेल्थमा significant need रहेछ, केही गर्नुपर्छ भन्ने कुरा। मैले ग्लोबल हेल्थबाट अझ बढी मेन्टल हेल्थलाई छुट्याउँदाखेरि यो चाहिँ अझ बढी नेग्लेक्टेड फिल भयो हुनाले then I thought okay probably this might be something I can do more. अब जहाँ धेरै भइरहेकोमा गर्नुभन्दा नभएको ठाउँमा गर्नु राम्रो हुन्छ भन्ने हिसाब त्यसरी मैले साइकियाट्री रोजेको हो। त्यही भएर I don't know कसरी हो, दुवैको सम्मिश्रण होला जस्तो लाग्छ।
र कहिलेकाहीँ भनिन्छ नि, त्यो एउटा राइट टाइम आएपछि चाहिँ आफै केही कुरा अगाडि आइपर्छ र त्यसलाई जाने चाहिँ भन्दा that is very interesting.
हुँदो रहेछ। हजुर।
अनि तर हजुरले अघि भनिसकेको जस्तै गरी म पनि आफू एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी हुँ, यसमै पढ्दैछु, काम गर्दैछु।
हजुर।
तर जब परिवारको कुरा आउँछ, हरेक एज ग्रुपको कुरा आउँछ, त्यो सानोदेखि एकदमै एल्डरलीसम्म भनौँ न, जीवन पर्यन्त नै एउटा मानसिक स्वास्थ्यको चाहिँ ठुलो ठुलो भाग चाहिँ त्यसमा पर्दो रहेछ। र जब कि हाम्रो समाजमा चाहिँ एकदमै नेग्लेक्टेड एरिया हुन्छ नि, पहिला मेरो मा होइसिन्छ, सी is 72, उहाँले कहिले कुनै कुरा गर्दा म यो गरिरहेको हुन्छु भन्दा के भन्छन्छ भनेदेखि, नेपालमा त विश्वबन्धु, डाक्टर विश्वबन्धु भनेर त्यो एउटा नाम मात्र नै भनेर चिनिन्थ्यो पहिलाको पुस्तामा भनौँ न, उहाँहरूले नै कुरा गर्दा भनेपछि।
हजुर। हजुर।
तर निड त जहाँ पनि छ, यति धेरै छ भनेपछि हजुरको त यति लामो समयको लामो अनुभव, आफ्नो कार्य यसैमा दक्षता पनि भनेपछि त कस्तो लाग्छ हजुरलाई यो मेन्टल हेल्थको कुरा नेपालमा कतिको आएको छ, यहाँ कतिको छ विदेशमा, र देश विदेशमा कतिको आवश्यकता छ र कतिको कभर भएको छ त?
हजुर, एकदमै महत्त्वपूर्ण प्रश्न। अब हामी एकदम साइन्टिफिक कुराहरू नगरिकन, नम्बरमा धेरै नगरिकन कुरा गर्नुपर्छ होला। अमेरिकाको कुरा, अमेरिकाकै बढी कुरा गरौँ सुरुमा चाहिँ। अमेरिकामा कुरो गर्दाखेरि यहाँ चाहिँ धेरै मान्छेलाई अवेरनेस चाहिँ छ, अनि धेरै स्टडीहरू पनि भइरहेको हुन्छ, रिसर्च भएर चाहिँ के के भइरहेको छ भनेर थाहा पनि हुन्छ। जस्तो रिसेन्टली कोभिड-19को बेलामा चाहिँ अब अलमोस्ट मोर देन 50% केटाकेटीहरू भर्खर कलेज गएको विद्या बच्चा बच्चीलाई चाहिँ सिग्निफिकेन्ट स्ट्रेस, एन्जाइटी, डिप्रेसनको सिम्टम देखियो भन्ने आएको थियो होइन। अनि अब हामीलाई ओभरअल थाहा भएको 1/3 जस्तो लगभग 25% जस्तो मान्छेलाई मेन्टल इलनेस केही न केही भइरहेछ, they are seeking counselling अथवा मेडिकेसन खाइरहेको भन्ने त्यो डेटा अमेरिकामा छ। अनि रिसोर्सेस पनि धेरै छ, तर पनि अपुग छ है। अनि ठाउँ हेरी अनुसार हेरी हेरी हुन्छ। जस्तो Massachusetts one of the best thing होला होइन, म बसेको स्टेट एकदमै धेरै साइकियाट्रिस्ट, साइकोलोजिस्टहरू, एकदमै यो होलिस्टिक अप्रोच धेरै गर्ने, इन्क्लुडिङ क्यालिफोर्नियामा धेरै हुन्छ यस्तो। त्यो ठाउँ भएको हिसाबले यहाँ पनि स्टिल सिग्निफिकेन्ट निड रहेछ। एकदम ग्याप, हामीले चाहिँ मेन्टल हेल्थ केयर ग्याप हेरेर हेर्छौँ होइन। त्यो भनेको लगभग लगभग अब 100जना मान्छेलाई चाहिएको छ मेन्टल हेल्थको लागि, के अरे सपोर्ट चाहिएको छ, तर लगभग 40% जस्तो मान्छेले मात्रै पाउँदो रहेछन् यहाँ पनि के। भनेपछि अमेरिकाको बोस्टन भनेपछि त सबै हुनुपर्ने भने जस्तो लाग्छ, होइन रहेछ। अब त्यसरी अब नेपाल जाउँ है त। नेपाल जाँदाखेरि चाहिँ नेपालमा यही कुराहरू नम्बर सहिलो होला। जस्तो सर्भिसको ग्याप चाहिँ यहाँ चाहिँ 40% यदि यहाँ भन्ने हो भनेपछि नेपालमा चाहिँ 90%को हाराहारीमा छ। होइन, 100 जनाले गाह्रो भएको छ, 10 जनाले मात्रै उपचार को एक्सेस हुन्छ होइन।
90% हाराहारी।
अनि 90%लाई 90 जनालाई हुँदै हुँदैन कि। अनि अब त्यतिबाट एउटा एउटा इक्जाम्पल भयो। अनि अर्को चाहिँ किन त्यस्तो भएको होला त भन्ने खालको कुरा चाहिँ अब रिसोर्सको कुरा आयो, पोलिटिकल विलको कुराहरू आयो, गभर्मेन्टले कसरी प्लानिङ पोलिसी गरेको छ, कसरी चाहिँ अब यो कुरालाई कतिको ध्यान दिन सकेको छ कि छैन होइन, त्यो सम्बन्धी केही अब अध्ययन अनुसन्धान भएको छ कि छैन भन्ने कुराहरू आउँछ। तर सर हेर्दाखेरि चाहिँ पहिलो कुरो अवेरनेस, मान्छेलाई यो मेन्टल इलनेसेस अथवा मेन्टल हेल्थको समस्याहरू भएको यो चाहिँ समस्या हो, यसको निदान गर्न सकिन्छ, उपचार गर्न सकिन्छ भन्ने खालको जानकारी नै नभएको एउटा कुरा भयो। अनि त्यसपछि जानकारी भइसकेपछि पनि मान्छेहरूले चाहेर पनि औषधि उपचार गर्न कहाँ जाने भन्ने कुरा थाहा नभएको, अर्को थाहा नभएको, थाहा भए पनि त्यहाँसम्म जान नसक्ने। जस्तो फर इक्जाम्पल अब मैले अलिकति जोड्न खोजेको, हामीले काम गरिरहेको धेरै जसो सुरुमा गरेको काम दाङ जिल्लाबाट मेन्टल हेल्थको प्रोग्राम सुरु गर्दाखेरि त्यहाँ एकजना पनि साइकियाट्रिस्ट साइकोलोजिस्ट हुनुहुन्न थियो। अनि कसैलाई गाह्रो भयो भनेपछि गाह्रो भएको थाहा पनि हुँदैन थियो, मान्छे दुःख पाएर बसिरहेको हुन्थ्यो होइन, अब आत्महत्या गरेर मऱ्यो अरे भन्ने सुनिन्थ्यो, के भन्ने सुनिन्थ्यो। अनि अब त्यहाँबाट लखनऊ जाने अथवा चाहिँ काठमाडौँ जाने गर्दाखेरि मान्छेले अफोर्ड गर्नै सक्दैन थियो होइन। अनि त्यो सबै खालको समस्याहरू थिए। अनि पछि मैले यो सबै चिजहरू बुझ्दै गएर अनि यो विषयमा काम गर्दै गर्दाखेरि के लाग्यो भने सायद त्यसको केही न केही आन्सर गर्छ होला तपाईँको प्रश्नको। यो मान्छेको यो कसरी जानी जानी गल्ती गरेको, जानी जानी यो मेन्टल इलनेसलाई ढाकछोप गर्न खोजेको होइन, यो चाहिँ मान्छेलाई थाहा नै नभएर, जानकारी नभएर नै हो। एउटा इक्जाम्पल मैले धेरै दिने गर्छु यस्तो खालको प्रोग्रामहरूमा साथीभाइकोमा गएर कुरो गर्दाखेरि, हामी सानो छँदाखेरि हामीले सुनेको कुष्ठरोग लागेको मान्छे भनेपछि त पर भाग्नुपर्छ अरे भन्ने हुन्थ्यो, कुष्ठरोग लागेको मान्छे वरिपरि जान पनि हुँदैन भन्ने हुन्थ्यो, कति ठुलो स्टिगमा थियो होइन। अनि पछि बिस्तारै बिस्तारै त्यो ट्रिटमेन्ट हुँदो रहेछ, ठिक हुँदो रहेछ, अब होला 8 महिना 10 महिना 2 वर्ष ट्रिटमेन्ट गर्नु पर्ला, तर ट्रिटमेन्ट हुँदो रहेछ भन्ने थाहा भएपछि मान्छे बिस्तारै त्यस्तो स्टिगमा कम हुँदै गयो होइन। अनि पछि अब ट्युबरक्लोसिसको कुरा आयो, ट्युबरक्लोसिसमा ओहो क्षयरोग लाग्यो भने त बर्बाद भयो, मान्छे मर्छ नै, के गर्ने, सब भागाभाग गर्नुपर्ने स्थिति थियो होइन। अनि पछि चाहिँ डट्सको ट्रिटमेन्ट आयो, अनि घर घरमै गएर औषधि खुवाउने, अस्पतालमा गएर खुवाउने भयो, मान्छे एकदम ठिक भए, दुरुस्त भए, सबै रोग चट भयो। अनि ए त्यो त त्यस्तो गर्नुपर्ने रहेछ नि भन्ने थाहा भयो। अनि त्यही बिचमा एचआइभी एड्सको कुराहरू आयो, लौ एचआइभी एड्स भएको मान्छे त पक्रेर जेलमा राख्छ अरे लौ भनेर मर्छ भनेर भन्ने हुन्थ्यो, हावा लाग्यो भने मर्छ भन्ने हुन्थ्यो। अनि त्यो भन्दाखेरि लौ के हो कसो भनेर त्रासको वातावरण थियो। अनि कोभिड हामीले रिसेन्टली देख्यो, कोभिड कस्तो भयो होइन, त्राही त्राही भयो होइन त्यो 2021मा। अनि लौ के हो कसो केही थाहै भएन नि मान्छेलाई होइन, के गर्ने भन्ने पनि थाहा भएन, त्यसले गर्दाखेरि गाह्रो हुँदो रहेछ। अनि मेन्टल इलनेस पनि ठ्याक्कै त्यस्तै नै हो, थाहा छैन। अनि त्यही भएर पहिलो कुरा चाहिँ थाहा पाउनुपर्छ होइन। अनि त्यो अवेरनेस भयो भने त्यसपछि बल्ल अरू कुराहरू बिस्तारै हुँदै जान्छ। अनि त्यसपछि यो ट्रिटमेन्ट पनि छ, ट्रिटमेन्ट गरे ठिक हुन्छ भन्ने पनि थाहा छ, त्यो सबै मानस जनमानसमा पुग्यो भनेपछि अनि बल्ल मान्छेले यसको बारेमा बल्ल कुरा गर्न थाल्छन्, गाह्रो भयो भने औषध उपचार गर्न जान्छन्, अनि आफ्नो घरमा कसैलाई गाह्रो भएको छ भने पनि सपोर्ट गर्न सक्छन् र अनि औषध उपचार गर्न जा भन्छ। होइन भने त छोपेर राख्ने, लुकाएर राख्ने, कसैलाई नभन्ने, एकैपटक विस्फोट नहुँदासम्म भन्ने खालको चलन भइरहेको छ जस्तो लाग्छ।
कति राम्रोसँग र त्यो एक्जाम्पल हुन्छ नि स्टेप बाई स्टेप सबै बताउँदा चाहिँ it makes total sense. तर मैले अघि नै भने मेरो माले जसरी कुरा गरेर फलानुले यो बेलामा उहाँको औषधि खान्थ्यो रे भन्ने किसिम अहिलेसम्म पनि आउनु त्यो एउटा ठाउँमा छ भने भर्खरै मात्र म यहाँ डालस टेक्ससमा बस्छु, अनि गत महिना मात्र एउटा यस्तै मेन्टल हेल्थ अवेरनेसको प्रोग्राम थियो र म त्यसमा एज अ पार्टिसिपेन्ट एकदम सहभागी मात्र जाँदा अडियन्सबाट आएको दुई चारवटा क्वेसनमध्ये यहीँ टेक्ससमै जो बसिरहनु भएको छ, हामी अमेरिकामा विदेशमा बसेका छौँ, उहाँहरूले पनि यसमा हामीले कुरा गऱ्यो भने त त्यो त बौलाएछ, पागल भएछ भन्ठान्छन्।
हजुर। हजुर।
त्यो भनेको यहीँ बसिरहेको यङ जेनेरेसनले युज गर्नुभएको शब्द नै यही थियो भनेदेखि हजुर as a professional in this field होइन, कस्तो किन ओपन अप हुन नसकिरह, अघि त भन्नुभयो एउटा जनचेतना छैन, हुन्छ भन्ने छैन भनेपछि त, र नेपालमा होला अथवा शिक्षाको त्यो एउटा सबै कुरा नपुगेको ठाउँमा एउटा होला भनेदेखि, तर हामी नै जो बाहिर नै बस्छौँ अथवा नेपालमै जो छौँ उहाँहरूलाई पनि मेन्टल हेल्थ भन्नासाथ हो न हो बौलाएछ नै भन्ने जस्तो एकदमै बेसिक त्यसरी किन लिन्छ, कसरी लिन्छ र कसरी के गर्न सकिन्छ, प्रश्न नै गर्न आएन यहाँलाई, म आफै छक्क परेँ कि भन्दा।
हजुर हजुर। एकदम महत्त्वपूर्ण प्रश्न हो त्यो है। अब कहिलेकाहीँ चाहिँ कुनै पनि कुरालाई मूर्त रूपमा भन्न गाह्रो हुन्छ, कहिलेकाहीँ एब्स्ट्र्याक्ट कुराहरू पनि हुन्छ, त्यस्तै नै हो होइन।
जस्तो मान्छेलाई मानसिक रोग लाग्यो भनेपछि अब यो खास के हो त भन्ने कुरा कहाँबाट आउँछ भने यो चाहिँ भगवान्ले गर्दाखेरि श्राप दिएर हो कि, भूत प्रेत लागेर हो कि, अथवा चाहिँ मुटुमा केही समस्या भएर हो कि, अथवा हावामा समस्या भएर हो कि भन्ने खालको मान्छेको सोचाइ हुन्छ नि। लौ बर्बाद हो, बौलायो मान्छे त, अलिकति मानसिक रोग लाग्दा बित्तिकै पनि बौलायो भन्ने खालको सोचाइ हुन्छ नि। अनि त्यो चिजको कारण चाहिँ फेरि पनि back to the same thing, हामीलाई केही थाहा नभएर हो।
हजुर।
जस्तो यो मानसिक रोग भनेको पहिला हाम्रो टाउको छ, यो हाम्रो टाउको भित्र दिमाग छ, ब्रेन। अनि त्यो दिमागभित्र चाहिँ लगभग लगभग 100 बिलियन भन्छन् होइन सेलहरू छन्। त्योमध्ये चाहिँ 10 बिलियन त न्युरोनहरू, एकदम विशेष खालको स्पेसलाइज सेलहरू छन्, न्युरोनहरू छन्, जसले गर्दा एकअर्कामा चाहिँ कम्युनिकेसन गर्छन् होइन। अनि कम्युनिकेसन गर्ने तरिका चाहिँ अब एउटा चाहिँ इलेक्ट्रिक इम्पल्स भयो, अर्को चाहिँ अथवा त्यो भनेको हामीले आँखाबाट देखेको कुरा, कानबाट सुनेको कुरा अथवा फिल गरेको कुरा जसरी ब्रेनमा जान्छ नि त्यसरी नै इन्फर्मेसन सेयर जाने, तिनीहरूले एकअर्कालाई कम्युनिकेसन गर्छन् भने अर्को त्यो बिचमा दुइटाको बिचमा ग्याप हुन्छ र अर्को केमिकल हुन्छ, त्यो केमिकल थ्रु चाहिँ मेसेज आदान प्रदान गर्छन् होइन। अनि यो संसार, ब्रह्माण्ड, युनिभर्स हेरौँ कसरी चलिरहेको छ होला होइन, हो त्यसरी नै हाम्रो ब्रेन त्यसरी चलिरहेको छ। अनि ब्रेनमा चाहिँ यो इमोसनहरू मान्छेको अथवा चाहिँ भावनाहरू अथवा सोचाइहरू अथवा व्यवहारहरू सबै चिजहरू यही दिमागबाटै आउने हो। दिमागका विभिन्न भागहरू हुन्छन् होइन, विभिन्न भागहरू र इभेन्चुली सबैको कोअर्डिनेसन भएर चाहिँ अनि मेन यो हाम्रो अगाडिको दिमाग, ह्युमन ब्रेन, प्रिफ्रन्टल कर्टेक्स भन्छ, त्यो ब्रेनले के अरे निर्णय लिन्छ, यस्तो गर्नुपर्ने हो भन्ने हिसाबले त्यसरी चाहिँ हामीले व्यवहार गर्छौँ। त्यही भएर पहिलो कुरो चाहिँ यो मानसिक रोग भनेको चाहिँ दिमागमा केही न केही खालको समस्या गाह्रो भएर आउने चिज हो। यहाँ टाउकोमा सबैले हात राख्नुपर्छ अनि थाहा हुन्छ ए यहाँ छ समस्या भनेर होइन। अनि अर्को यो चिजलाई चाहिँ अब एउटा इन्फ्लुएन्स गर्ने चाहिँ जेनेटिक, कसरी मान्छे जन्मजात नै कसरी आएको छ, दिमागको मेकअप कस्तो छ भन्ने खालको एउटा कुरा हुन्छ।
हजुर।
अर्को चाहिँ इन्भाइरोमेन्टल इन्फ्लुएन्सहरू भन्छन्, त्यो इन्भाइरोमेन्ट इन्फ्लुएन्स चाहिँ अब बच्चा अब आमाको पेटमै हुँदाखेरि आमालाई हामीले कतिको केयर गर्न सक्यौँ, कतिको हामीलाई राम्रो वातावरण दिन सक्यौँ। सोचौँ हाम्रो नेपालमा आमाहरूको अवस्था कस्तो हुन्छ त्यो प्रेग्नेन्ट भएको बेलामा, अनि त्यसपछि जन्मिने बेला कस्तो ठाउँमा जन्मियो बच्चा, कतिको गाह्रो भयो, अनि हुर्किँदाखेरि उसको वातावरण कस्तो थियो त परिवारमा र अनि समाजमा, उसले खाना राम्ररी पायो कि पाएन होइन, अनि उसले राम्रो खालको केयर पायो कि पाएन, रोग लाग्दाखेरि दिमागसम्म इन्फेक्सन भएर अथवा चाहिँ लड्दाखेरि दिमागमा चोट लाग्यो कि लागेन, यो सबै कुराहरू। र पछि ठुलो भइसकेपछि चाहिँ अरू खालको जनरल फिजिकल हेल्थ भन्छौँ, त्यो फिजिकल हेल्थको अवस्था कस्तो थियो, हाम्रो हर्मोन भन्छौँ जुन चाहिँ हाम्रो पिट्युटरी ग्ल्यान्ड मास्टर ग्ल्यान्ड छ ब्रेनमा, त्यसले चाहिँ सबै कन्ट्रोल गर्छ। त्यो इन्डोक्राइन सिस्टममा त हर्मोनहरू चाहिँ कतिको राम्ररी काम गरिरहेछन्, त्यसको आधारमा मान्छेको मानसिकता चाहिँ फरक फरक हुन्छ। जो यति हामीले थाहा पाइसकेपछि कहीँ जान पर्दैन, अब यही छ होइन। अनि त्यो भित्र चाहिँ फरक फरक खालको कुराहरू हुन्छ, जसरी मान्छेको एउटा खुट्टाको कान्छी औँलामा चोट लाग्यो सानो के गर्दाखेरि, अथवा तरकारी काट्दै गर्दाखेरि हातमा काट्यो, भर्सेस लडेर एक्सिडेन्ट भएर ढाडी भाँचियो, सबै फरक फरक कुरा हुन् तर एउटै शरीरमा भएका कुरा हुन्। हो त्यसरी नै मानसिक रोगमा पनि सामान्य खालको अलिअलि तनाव हुँदा बित्तिकै गाह्रो हुने खालको, सुत्न गाह्रो हुने, अलिकति धेरै सोचेर सोच्न गाह्रो हुने, पढाइमा अथवा काममा काम गर्न गाह्रो हुने खालको सामान्य खालको समस्या हुनसक्छ भने त्यो बढ्दै गएर एकदमै रोगको नामै दिएर एन्जाइटी डिसअर्डर अथवा डिप्रेसिभ डिसअर्डरतिर जान सक्ने अवस्था हुनसक्छ होला। अथवा चाहिँ अब एकदमै कुनै पनि कुराहरू चेक गरे गरे गर्नुपर्ने, एकदम अब्सेसिभ थिङ्किङ भएर कुनै कुराबाट बाहिर निस्किन नसक्ने खालका रोगहरू हुन सक्लान् भने एकदम गहन खालको भित्र ब्रेनको स्ट्रक्चरमै चेन्ज भयो अथवा चाहिँ न्युरोनहरूले कम्युनिकेसन गर्न सक्ने स्थिति नै नहुने अथवा डिफ्रेन्ट खालको प्रब्लम आयो भने एकदम गहन खालको रोगहरू लाग्यो होइन, जस्तो अब स्किजोफ्रेनिया जस्तो अथवा बाइपोलर डिसअर्डर खालको त्यस्तो खालको रोगहरू पनि हुनसक्छ। त्यही भएर कुनै कुनै सामान्य खालका रोगहरू हुन्छन्, त्यही भएर एकदम आत्तिहाल्नु पर्दैन, तर तुरुन्त उपचार त गर्नु पर्यो होइन। अनि कुनै एकदम गहन खालका रोग हुन्छन् जुन नेपालमा हामीले पागल भन्ने खालको नेपाली भाषामा, त्यो भनेको साइकोसिस भन्छन् अथवा स्किजोफ्रेनिया स्पेक्ट्रम डिसअर्डर भन्छन्। त्यो चाहिँ रियल ब्रेन डिजिज हो, जहाँ चाहिँ वेल नोन का कज छ ब्रेनमा, स्ट्रेसरले मात्रै होइन, स्ट्रेसले अझ बढी त्यसलाई चाहिँ बिगार्छ भन्ने खालको। त्यही भएर त्यो कुन खालको रोग हामी किन लाग्छ रोग, कुन कुन खालको रोग हो, कुन खालको रोगलाई उपचार पद्धति के के छन् भनेर हामीले यदि आफूले आफूलाई जानकारी गरायौँ, आफ्नो फ्यामिलीमा र कम्युनिटीमा पनि गरायो भने बल्ल कम हुन्छ। अदरवाइज अब मलाई त थाहा छ, तर हाम्रो समाजमा फल्नाले ओ फल्ना त पागल भयो हेर त भनेर भन्ने हुन्छ होइन। अरू बेला केही भन्ने हुँदैन, अन्तिममा चाहिँ लौ आत्महत्या गरेर फल्नाले कस्तो कमजोर रहेछ, त्यस्तो कुरामा पनि आत्महत्या गर्ने हो र श्रीमतीले छोडेर गए अथवा चाहिँ श्रीमानले डिभोर्स गएर अर्को ठाउँ गयो भन्दैमा आत्महत्या गर्ने हो, कस्तो कमजोर रहेछ भन्ने खालको हुन्छ होइन। त्यो भनेको त्यो मान्छेले भन्न जति बेला त्यति बेला छोड्छ, जति बेला त्यो मान्छेले आफूलाई पर्छ अथवा आफ्नो नजिकको मान्छेलाई पर्छ नि, अनि बल्ल ए त्यस्तो रहेनछ रहेछ है, त्यो त होइन रहेछ। मान्छेलाई चोट लाग्यो, मैले भने काट्यो, तरकारी काट्दा ऐया किन गर्छ त, गर्छ नि होइन, ऐया त गर्छ, ऐया किन गरेको तैँले भन्न त मिल्दैन, कति कमजोर रहेछस् त भन्न त मिल्दैन। त्यो मुटु ढुकढुक गऱ्यो, डाक्टरलाई गएर देखायो, इकेजी हेर्दाखेरि त मुटु त एकदम एबनर्मल भइरहेछ, मुटु ढुकढुक गर्छ, गाह्रो हुन्छ। अनि त्यस्तो भयो, त्यस्तो भयो भनेपछि ए के को त्यस्तो गरे, कति कमजोर भएको, मुटुको ढुकढुकी पनि यस्तो एबनर्मल बनाउन पाइन्छ त भन्न त पाइँदैन होला होइन। अनि अब त्यस्तै हो। अनि मान्छे पनि कति कमजोर भयो, त्यस्तो पनि पिर गएर रुने हो र, त्यस्तो कुरा पनि चिन्ता गर्ने हो र, त्यस्तो कुरा पनि आत्महत्या गर्ने हो नामर्द भनेर भन्न चाहिँ हामी बल्ल छोड्छौँ होला सबै कुरा बुझ्यो भने जस्तो लाग्छ।
यस्तो एकछिन पज गरेर सबै लिनु परेको यति राम्रोसँग बताइदिनु भयो र सबैभन्दा त साँच्चीकै जनचेतनै हो, कन्भर्सेसन पनि हो। र जब आफूलाई र आफ्ना वरिपरिकोलाई पर्छ त्यसपछि मान्छेहरू अलिकति बढी अवेर हुँदो रहेछ। र त्यही सिलसिलामा चाहिँ भन्दा हामी विदेशमा अहिले अमेरिकाकै कुरा गर्दा पनि विभिन्न स्टेटहरूमा थुप्रै देखिरहेका छन्, सुसाइड केसहरू देखिरहेका छन्। भर्खरै मात्र पनि गत 2 महिनाको बिचमा पनि 4वटा देखिसक्यो होला यस्तो कुरा गर्दा भनेपछि त त त्यही छन् भने एउटा लेभलमा सोच्दा चाहिँ अब when there is a extreme need जानै पर्ने भन्ने हुन्छ भने अर्कोमा चाहिँ त्यो भएकोभन्दा ठुलो बताउने हुन्छ। जस्तो मैले चाहिँ अहिले यङ जेनेरेसनलाई भन्दैछु, कलेज किड्स, म आफै पनि कलेजमा विद्यार्थीहरूसँग कुरा गर्दा चाहिँ उनीहरू सानो सानो कुरामा पनि I'm stressed, मलाई यस्तो धेरै एङ्जाइटी छ भनेर त्यसले गर्दा चाहिँ उनीहरूको मनको मात्र होइन कि एकदम शरीरले नै अब I cannot work it any longer, मलाई चाहिँ यो छुट्टी चाहियो, मैले गर्न सकिनँ भनेर अहिलेको यङ जेनेरेसनमा चाहिँ अझ बढी त्यो स्ट्रेस र एङ्जाइटीको देखिन्छ भनेदेखि हजुरले हेर्दा चाहिँ उनीहरू they are aware, they are educated होइन, अनि प्रब्ली उनीहरूले चाहिँ मेन्टल हेल्थलाई त्यस्तो स्टिगमा बनाएर नलिएका होलान् र पनि उनीहरूले चाहिँ त्यो भोगिरहेछन् भनेपछि त फेरि पनि प्रश्न छैन मसँग, हजुरको सुन्नु मात्र।
मैले प्रश्न थाहा पाइसकेँ।
हजुर।
एकदमै एकदमै महत्त्वपूर्ण कुरा हो यो चाहिँ। अब कस्तो हुँदो रहेछ भने म नेपालमा हुँदा त्यस्तो फिल गरेको थिइनँ, अमेरिका आएपछि यहाँ काम गर्न थालेपछि फिल गरेको। एउटा हामीलाई इम्युनिटी भनेको धेरै मान्छेले बुझ्नुहुन्छ होला, त्यो भनेको चाहिँ रोग लाग्नबाट बच्ने बचाउने एउटा शरीरको क्षमता हो होइन।
हजुर।
अनि सबै क्षमता शरीरमा सधैँभरि नहुन सक्छ। अनि त्यो क्षमता चाहिँ शरीरले विकास गर्छ, आफै विकास गर्छ। यदि हामीले आफै विकास गर्न सकेन भनेपछि चाहिँ हामीले भ्याक्सिन लाउनुपर्छ। भ्याक्सिन भनेको त्यही इम्युनिटी डेभलप गराउने हो होइन। अनि हामी जो मान्छे अलिकति गाह्रो अवस्थाबाट गुज्रेर आएको मान्छेहरूले if they survive, तिनीहरूले बिस्तारै त्यो इमोसनल इम्युनिटी चाहिँ डेभलप गरेका हुन्छन्, सानसानो कुरालाई हत्तपत्त अप्ठ्यारो पारिहाल्दैन।
हजुर।
तर अमेरिकामा चाहिँ इमोसनल इम्युनिटी एकदमै कम छ। अमेरिका युरोपमा जहाँ चाहिँ न्युक्लियर फ्यामिली हुन्छ, जहाँ सबै सुविधाहरू अभाइलेबल हुन्छ, गाह्रो भन्ने कुरा केही पनि हुँदैन, 100% प्योर हुनुपर्छ, हामी स्वर्गमा बसेको जस्तै हुनुपर्छ भन्ने त्यो खालको सोचाइ भइसकेपछि त इम्युनिटी त केही पनि हुने कुरा भएन। चुस्स केही भयो भने गाह्रो हुने भयो होइन। त्यो कन्सेप्ट हो, त्यो इमोसनल इम्युनिटी चाहिँ छैन यहाँ चाहिँ धेरै जसो ठाउँमा। त्यही भएर अलिकति केही गाह्रो हुँदा पनि गाह्रो हुन्छ। त्यो भनेको चाहिँ यो फेरि पनि यो त्यो बच्चा बच्चीको आजको नयाँ जेनेरेसनको समस्या होइन, यो चाहिँ उनीहरूको कमजोरी होइन, त्यो समाज नै त्यसरी अगाडि बढेको छ होइन। त्यो भएर चाहिँ अहिले इमोसनल इम्युनिटी कम छ यो नयाँ जेनेरेसनमा पनि, ओल्ड जेनेरेसनमा पनि कतिपय मान्छेहरूलाई अफकोर्स छ नै, त्यसमा कुनै शङ्कै छैन। तर कुरा के हुँदो रहेछ भने त्यो नभए पनि there is something call, अब अङ्ग्रेजी भाषामा चाहिँ रेजिलियन्सी भन्छन्, अथवा कुनै पनि समस्यासँग जुझ्न सक्ने क्षमता हो होइन। अब एउटा लट्ठी छ, काठको लट्ठी, काठको लट्ठीलाई जोडले हान्यो भने पुटुक्क भाँचिन्छ होइन। तर अब त्यो प्लास्टिकको छ, रबरको छ भने, फलामको स्टिलको छ भने कि त भाँचिन्न कि भने त्यसलाई चाहिँ अलिकति बा बाङ्गिन्छ, तर भाँचिहाल्दैन नि होइन। त्यो सक्ने क्षमता हुन्छ, त्यसको अलिकति सहन सक्ने क्षमता हुन्छ। त्यो सहन सक्ने क्षमता वृद्धि गर्नुपर्छ जस्तो लाग्छ। त्यो क्षमता वृद्धि गर्न चाहिँ हामीले घर घरमा सानैदेखि सुरु गर्न सक्छौँ होइन। अनि अब हामीले फेरि कुरा पनि गर्न सक्छौँ फर्दर, तर त्यो उपायहरू धेरै छन्। यो केटाकेटीहरूलाई गाह्रो भएको यस्तो अलिकति स्टेज भयो कि अब के गर्ने, मलाई केही गर्न सक्दैन भन्ने जुन अवस्था छ नि, त्यो अवस्थाबाट हामी सजिलै अगाडि जान सक्छौँ।
सामान्य कुराहरू मात्र ध्यान दियौँ भने जस्तो लाग्छ मलाई। त्यसको बारेमा कुरा गरौँ त।
हजुर, एकदमै, किनभनेदेखि म आफै पनि यो परिवार चाहिँ मेरो आफ्नो विधा र आफू परिवारकै, हामी सबै परिवारमै बस्छौँ। त्यो अनुसार चाहिँ जुन मैले पनि यो अहिले इनिसिएटिभ सुरु गरेँ, सानो सानो कुराहरू नै नगरिरहेको हुँदा चाहिँ थुप्रै परिवारहरूले चाहिँ हाम्रो अहिले सबैले सुनिरहनु भएको उहाँहरूको भाषामा बुझ्ने गरेर पस्किन मन लागेको र हजुरले यति राम्रो एक्जाम्पल दिइदिनु भएको छ भने यसमा अलिकति बढी सुन्न चाहौँ अझ, किनभने हरेक अभिभावकहरूले कुनै न कुनै बेलामा चाहिँ हामी त यस्तो थिएनौँ तर यिनीहरू यस्तो भन्ने त्यो एउटा आइरहेको हुन्छ।
हजुर। हजुर।
हजुर, अलिकति सुन्न पाउँछु बेलामा।
हजुर। हजुर, गुड। अब यसमा चाहिँ नर्मली अब हाम्रो मेडिकल भाषामा हामीले प्रयोग गर्ने शब्दहरूबाट हामी सजिलै सिम्पल सबैले बुझ्ने भाषामा जान मिल्छ। अब हामीले नर्मली कुनै पनि रोग अथवा समस्या है, समस्या भनेको हामी डिजिज भन्छौँ। डिजिज भनेको इजबाट डिस भएर इज डिजिज भएको हामी खास बुझिरहेको हुँदैन होइन। अब मान्छेलाई कम्फर्ट हुँदैन, इज सजिलो खालको भइरहेको बेलामा अप्ठ्यारो चिज केही भयो भने त्यही नै रोग त हो होइन। अनि अब हामीले चाहिँ यो प्रिभेन्सन गर्ने, प्राइमेरी प्रिभेन्सन भन्छन्, कुनै पनि रोग लाग्न नै नदिने सबभन्दा राम्रो चिज त्यही नै हो होइन। अनि त्यही विषयमा कुरा गरौँ। रोग लागिसकेपछि तुरुन्त पत्ता लगाउने अनि त्यसको उपचार गर्ने, उपचार गर्दा गर्दै पनि भएन भने रिहेबिलिटेसन गरेर जति सकिन्छ त्यही खालको फेरि पुनर्स्थापना गरेर जाने, त्यो खालको अरू कन्सेप्ट छन्। अहिले हाम्रो फोकस चाहिँ सायद मेरो विचारमा सबैले बुझ्न र सबैलाई चाहिने भनेको यो प्राइमेरी प्रिभेन्सन नै हो। कसरी अलिकति स्ट्रेस तनाव भयो भने हतपत नहल्लिने त अलिकति त्यसलाई सहन सक्ने क्षमता डेभलप गर्ने भन्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो सेल्फ केयरको आवश्यकता पर्छ। त्यो भनेको सिम्पल कुरा, केही गर्न पर्दैन, फ्यान्सी चिज, कोही पैसा तिर्न पनि पर्दैन, अनि कोही एकदमै नयाँ धेरै जानेको मान्छे कहाँ जान पनि पर्दैन। सिम्पल चाहिँ हामीले जाने कुराहरू एउटा रेगुलर व्यायाम गर्न सकिन्छ कि हामीले, एक्सर्साइज एनी फर्म अफ, जति बेला पनि स्क्रिनमा यसरी गर्ने अथवा पैरी कसेर पपकर्न खाँदै के अरे टिभी हेरेर मस्ती मारेर बस्ने, अनि त्यसपछि केटाकेटीसँग झगडा गर्ने, ओइ कति कम्प्युटर हेरिस् भन्ने, कति आइफोन चलाइस् भन्ने, तर आफू चाहिँ मस्ती मारेर टिभी हेरेर बस्ने गर्ने हाम्रो चलन हुन्छ। धेरै जसो हामी गर्छौँ, इन्क्लुडिङ मी, सबैले गर्ने चलन हुन्छ। त्योबाट चाहिँ अलिकति टाइम छुट्याएर हरेक दिन जति बेला हामीले ब्रस गरेको जस्तै दिनको दुई पटक अथवा एक पटक डिपेन्डिङ अन इन्डिभिजुअल हामीले यो पनि एक्सर्साइज गराउनु केही न केही 10 मिनट, 20 मिनट, 15 मिनट, 20 कति गर्न सकिन्छ एक्सर्साइज गर्ने, केही फर्म अफ एक्सर्साइज, जिममा अथवा फिटनेस सेन्टरमा नगइकन घरमा गर्ने एक्सर्साइज गरौँ, जे पनि गर्न मिल्छ है। अथवा चाहिँ अब हामी नेपालीले अलिकति बुझ्ने धेरै जसोले, अब अहिले यङ जेनेरेसनले पनि बुझ्छन्, युएसमा जन्मेको पनि, अब योगाको कुराहरू, योगा भनेको पनि अब इन्ट्रेस्टिङ योगा माइन्डफुलनेस भनेको अब केही सर्टेन पोजिसन मेन्टेन गर्ने कुराहरू होला, अथवा चाहिँ अब being aware of what's happening to our body होइन, त्यति कुरा सिम्पली 5 मिनट बसौँ, हामीलाई के भइरहेछ भन्ने कुरा फिल गरौँ, एउटा what ever form of yoga गर्न सकिन्छ, सिम्पल डिप ब्रिदिङ एक्सर्साइज होइन। ओके, बिहान दिउँसो बेलुका 10 पटकमा डिप ब्रिथ गरौँ होइन, we will see the difference. तर रेगुलर गर्नुपर्छ, आज बिहान दिउँसो बेलुका 3 पटक 10 पटक गरौँ। केही साइन्स केही चाहिँदैन, जसरी गर्नु छ गर्नुहोस्, डिप ब्रिथ लिनुहोस्, श्वास फालिदिनुहोस्, त्यति सिम्पली। अथवा त्यो गर्न सक्नुहुन्न भनेपछि पिपुल कल डिप ब्रिदिङ भन्छन्, अनि के अरे सरी स्क्वायर ब्रिदिङ भन्छन्। त्यो स्क्वायर ब्रिदिङ भनेको एक्चुली सास लिने र फाल्ने मात्रै होइन कि त्यो बिचमा दुईवटा पज पनि हुन्छ, श्वास लिने पज गर्ने, श्वास फाल्ने पज गर्ने, अनि त्यसलाई टाइमिङ गरेर 2 सेकेन्ड अथवा 3 सेकेन्ड अथवा 5 सेकेन्ड इच गरेर त्यो स्क्वायर ब्रिदिङको कन्सेप्टमा। अथवा त्यो गर्न सकिन्न भने just focus your mind into breathing, केही गर्ने होइन, आँखा चिम गरौँ अनि focus you are breathing, being aware that you are breathing, you are alive, simple होइन। अथवा चाहिँ if you want to do more fancy thing, any form of meditation हामीले गर्न सक्छौँ होइन, योगा ध्यानहरू हाम्रो कल्चर अनुसार आफूलाई मनपर्ने अनुसार। अनि त्यो सिम्पली चिज, यस्तो चिजहरू हामीले गरिराख्यौँ भनेपछि र अनि अलिकति ध्यान दिने चाहिँ टाइमिङको कुरा, बायोलोजिकल रिदमलाई हाम्रो शरीर किन चले, कसरी चलेको छ त भनेर थाहा पाउँदाखेरि हाम्रो मास्टर ग्ल्यान्डले, पिट्युटरी ग्ल्यान्डले, ब्रेनमा भएको ग्ल्यान्डले सबै कुराहरू कन्ट्रोल गरिरहेको हुन्छ। अनि त्यो बायोलोजिकल रिदम चाहिन्छ, टाइममा खाने, टाइममा सुत्ने होइन, त्यो कुराहरू। प्लस अब इन्टरेक्सन गर्दाखेरि सकेसम्म पोजिटिभ इन्टरेक्सन गर्ने, अरूलाई सपोर्ट गर्ने, हेल्प गर्ने होइन। अनि त्यो खालको कल्चर हामीले डेभलप गर्न सक्यौँ भनेपछि राम्रो हुन्छ। हामी राति 2 बजीसम्म 4 बजीसम्म बस्दिने, अनि त्यसपछि विकडेजमा पनि पार्टीमा गइदिने होइन, त्यस्तो खालको कुराहरू गरिएन भने। अनि अलिकति सकिन्छ भने अब धुम्रपान, मद्यपान, अरू खालको गाँजा लगायतको अरू डेन्जर खालको ड्रग्सहरू सदुपयोग उपयोग नगर्ने हो भने, त्यस्तो खालको सिम्पल कुराहरू गऱ्यो भनेपछि त्यसले चाहिँ रेजिलियन्सी डेभलप गर्छ। मैले यत्तिकै भनेको होइन कि इभन हाम्रो हार्वर्ड मेडिकल स्कुलको largest psychiatric, largest teaching hospital Mass General हस्पिटलमा एउटा छुट्टै सेन्टर, त्यसलाई माइन्ड बडी मेडिसिनको छुट्टै डिभिजन नै छ होइन। त्यसमा चाहिँ इन्ट्रेस्टिङली धेरै पछि थाहा भयो यो यही योगा मेडिटेसनको इन्सुरेन्सले पे गर्छ कतिपय, कति गर्दैन होइन। त्यो त्यही नै कुराहरू गरेर माइन्ड बडी मेडिसिन एकदम फोकस गरेर मान्छेको हार्ट कार्डियाक प्रब्लम, मुटु सम्बन्धी प्रब्लम र दिमाग सम्बन्धी प्रब्लम सिग्निफिकेन्ट इम्प्रुभ हुन्छ भनेर थुप्रो स्टडी भएको छ होइन। यो संसारमा अन्त पनि भएको छ। यो मैले यत्तिकै भनेको होइन, प्रुभन कुरा हो। सिम्पल योगा, एक्सर्साइज, मेडिटेसन र टाइममा सुत्ने, टाइममा खाने, हेल्दी ह्याबिट गऱ्यो भनेपछि 90% मानसिक रोगहरूबाट हामी चाहिँ सजिलै बच्न सक्छौँ जस्तो लाग्छ मलाई।
कति राम्रोसँग भन्नुभयो र सायद यो कुरा आज मैले पनि धेरै सिक्ने मौका पाएँ र यही कुरा चाहिँ मैले पनि एउटा आफ्नो प्रयास थियो कि केही नभए पनि एटलिस्ट आफ्नो बालबच्चालाई सिकाउँ, किनभने अहिले हजुरले भन्नुभएको जस्तै गरेर हाम्रो किड्स पनि they are watching अस होइन। हामीले तिम्रो चाहिँ यसो गर भन्ने र आफै चाहिँ एकचोटि नै व्यायाम पनि नगर्ने, के पनि नगर्ने र आफू मात्र त्यसरी बस्यो भने त उनीहरूले हामीलाई हेरिरहेको हुन्छन्। र अहिलेको समयमा चाहिँ यदि प्यारेन्ट्स जेनेरेसनले गरेको छैन भने बच्चाहरूले नि गर्दैनन् र बच्चाहरू पनि गर्न थाल्यो भने प्यारेन्ट्सलाई पनि मोटिभेसन हुन्छ। So learning from each other र डुइङ it together भन्ने जस्तो होला होइन त?
हजुर।
हजुर। अनि अब यति धेरै सोध्ने कुरा छ, यति धेरै सुन्ने कुरा छ, यहाँको त यही क्षेत्रमा काम अनेक हुन्छ नि, रिसर्चदेखि लिएर मान्छेहरूसँग पर्सनली पनि थुप्रै गरिरहनु भएको छ भनेदेखि कुन बेलामा चाहिँ परिवारले अवेर हुनुपर्छ कि अब चाहिँ it's not just like about self care अथवा मैले भन्दा पनि भएन, अथवा कुन बेलामा चाहिँ मेरो हातबाट उम्किसक्यो, छुटिसक्यो र मलाई चाहिँ साँच्चीकै हेल्प चाहिएको छ तर थाहा छैन म कहाँ जाने भन्नेमा पुगेको हुन्छ नि कुनै परिवारहरू, सायद छोराछोरी होस् अथवा चाहिँ अलि सिनियर मेम्बर होस्, कतिखेर थाहा पाउने र कतिखेर कहाँ जान सकिन्छ?
गुड, इम्पोर्टेन्ट पोइन्ट, एकदम इम्पोर्टेन्ट पोइन्ट। यसमा चाहिँ मान्छेले अलिकति सबैलाई कन्फ्युज भइरहेको हुन्छ यो टर्म चाहिँ। हामीले एकदम ऱ्यान्डमली सोसियल मिडियामा पनि अरू के अरे युट्युबहरूमा, पोडकास्टहरूमा, अरू सोमा कुराकानी गर्दाखेरि पनि मान्छेलाई कन्फ्युज भइरहेको हुन्छ, खास यो के कुरामा हामीले कुन विषयमा बोलिरहेको छौँ भन्ने कुरा। जब हामी मानसिक रोगको कुरा गर्छौँ नि, त्यो के भने मान्छेले युज गरिरहेको हुन्छन्, ओ मेन्टल अथवा चाहिँ मानसिक रोग भनेर अथवा चाहिँ मानसिक स्वास्थ्य भनेर युज गरिरहेको हुन्छन्।
हजुर।
तर हामी अलिकति छुट्याउनु पर्ने अहिले चाहिँ हामीलाई हेरिरहनु हुने दर्शकको लागि चाहिँ मानसिक स्वास्थ्य एउटा कुरा भयो, त्यो स्वास्थ्य हो।
हजुर।
जसरी अरू जस्तो मुटुको स्वास्थ्य, हाम्रो शरीरको मसलहरूको, मांसपेशीहरूको स्वास्थ्यको जस्तै अथवा हाम्रो श्वास प्रश्वास हुने यो हाम्रो फोक्सोको स्वास्थ्य जस्तै चाहिँ हाम्रो दिमागको, दिमाग भन्दै गर्दा विशेष गरी मानसिक रोगमा चाहिँ हामीले भन्दाखेरि हाम्रो सोचाइ र अनि त्यसपछि हाम्रो चाहिँ यो के अरे भावनाहरू र हामीले गर्ने व्यवहारको कुराहरूमा बढी फोकस भएर कुरो गर्दाखेरि चाहिँ त्यो सबै नर्मल भइरहेछ, के त्यसले गर्दा केही गाह्रो भएको छैन भने that is चाहिँ मेन्टल हेल्थ, त्यो चाहिँ सबै चिज राम्रो भइरहेछ, we are in ease, we are not in disease होइन। अनि अब मानसिक रोग अथवा मनोरोग भनेको चाहिँ जति बेला त्यो अलिकति हाम्रो सोचाइ, भावना र व्यवहारमा चाहिँ एकदमै परिवर्तन आयो र त्यो परिवर्तन हामीलाई गाह्रो पनि बनायो भनेपछि त्यो that is going toward disease।
हजुर।
त्यही भएर मेन्टल इलनेस भनेको चाहिँ कुनै पनि भावनामा समस्या आउँदा बित्तिकै, फिलिङमा समस्या आउँदा बित्तिकै, थटमा अलिकति गाह्रो, नेगेटिभ थटहरू दिमागमा धेरै आउँदा बित्तिकै त्यो चाहिँ रोग होइन। त्यो नर्मल लाइफमा जसलाई पनि हुन्छ होइन, अलिकति स्ट्रेस हुँदाखेरि जसलाई पनि आउँछ होइन। तर जब त्यो बढ्दै गएर त्यसले चाहिँ एउटा कुरा ड्युरेसन कुरा गर्छु, एकदम लामो समय भइसक्यो, मलाई त एकदम गाह्रो भइराखेको छ, आज एक दिन होइन, भोलि होइन, एक हप्ता होइन, दुई हप्ता, एक महिना, एकदम धेरै भइसक्यो, मलाई गाह्रो भइरहेको छ, यो नकारात्मक सोचाइ आएर एकदमै सहनै गाह्रो भइसक्यो मलाई। र त्यति मात्रै होइन कि अब ड्युरेसन कुरा अर्को चाहिँ त्यसको चाहिँ सिभियरिटी, त्यसले गर्दाखेरि चाहिँ अलिअलि गाह्रो भएको मात्रै होइन कि मलाई त म त अफिस जानै नसक्ने भइसकेँ, म त कलेज जानै नसक्ने भइसकेँ, गएर बस्छु केही दिमागमा घुस्दै घुस्दैन, जति बेला रौँ रौँ लाग्छ, म त अरूसँग राम्ररी कुरा गर्न सक्दैन। अनि अब त्यो समस्याले त्यसलाई चाहिँ अथवा सोचाइमा आएको परिवर्तनले, भावनामा आएको परिवर्तनले, आफ्नो व्यवहारमा आएको परिवर्तनले हाम्रो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा र हाम्रो प्रोफेसनल जीवनमा पनि फरक पार्न थाल्यो, त्यसले गाह्रो बनायो भने बल्ल त्यो रोग भयो। अब जानै पर्यो कहीँ न कहीँ। अब अझ पनि हामी अझै बसिराख्यौँ भनेपछि चाहिँ यसले चाहिँ ठुलो समस्या सिर्जना गर्न सक्छ मेरो परिवारमा, म मेरो जीवनमा र मेरो समाजमा भनेर चाहिँ बुझ्नुपर्छ। अनि कहाँ जाने भन्ने खालको कुरा चाहिँ अब आफ्नो कुरा हो, के छ हामीसँग। जस्तो अब मेन्टल इलनेसको अथवा मानसिक रोग लागेको बेला यो भनौँ न, यो सबै भावना र सोचाइ र व्यवहारले गाह्रो बनाइसकेपछि जाने ठाउँहरू भनेको बेसिकली अब यहाँको कन्टेक्स्टमा दुईवटा ठाउँहरू हो। एउटा चाहिँ दिमागमै आउने सोचाइलाई परिवर्तन गरेर व्यवहारमा र भावनामा परिवर्तन ल्याउन सक्ने, त्यसलाई चाहिँ साइकोथेरापी भन्छन् अथवा काउन्सिलिङ भन्छन् अथवा टक थेरापी भन्छन्। त्यसको विभिन्न विधा हुन्छन्, त्योमाथि नजाउँ। त्यो साइकोलोजी पढेका साथीभाइहरू लाइसेन्स क्लिनिक के अरे सोसल वर्करहरू पनि हुन्छन्, अनि लाइक साइकोलोजी पढेका, पिएचडी गरेका, मास्टर गरेका मान्छे हुन्छन्। नेपालको कन्टेक्स्टमा चाहिँ त्यो सोसियोलोजी के अरे लाइसेन्स सोसल वर्करको कन्सेप्ट त खासै छैन, तर एमए मास्टर्स गरेको साइकोलोजीमा र सामान्य काउन्सिलिङ पढेको 6 महिनाको ट्रेनिङ गरेका गाउँघरमा फाटाफुट्टा भेटिनुहुन्छ, साइकोसोसल काउन्सिलर भन्छन्, भर्सेस एमफिल र पिएचडी गरेको क्लिनिकल साइकोलोजिस्टहरू, उहाँहरूबाट चाहिँ सेवा लिने एउटा कुरा भयो। अर्को चाहिँ अब त्यो होइन कि त्यसले चाहिँ समय लाग्छ, त्यसले चाहिँ ठिक हुन्छ कि हुँदैन, अथवा त्यो गएर पनि ठिक भएन भने चाहिँ साइकियाट्रिस्ट कहाँ जाने। साइकियाट्रिस्ट भनेको चाहिँ मेडिकल डाक्टरहरू हुन् जसले चाहिँ बेसिकली मेडिसिन नै म्यानेज गर्छन्, रोग के हो त्यसको चाहिँ निदान गर्छन्, रोग यो लाग्यो भनेर पत्ता लगाउँछन्, त्यसलाई ठिक पार्ने खालको औषधिहरू दिन्छन् होइन, औषधि खुवाउने हुन्छ। अनि औषधिसँग सँगसँगै चाहिँ अब सामान्य औषधिले भएन भने आजभोलि धेरै खालको के अरे न्युरोथेराप्युटिक्स भन्छन्, त्यो भनेको हाम्रो ब्रेनमा केही न केही चेन्ज भइरहेको हुन्छ मेन्टल इलनेसहरू भइरहँदाखेरि, त्यो चेन्ज भएको ब्रेनलाई ठिक ठाउँमा ल्याउनको लागि चाहिँ बाहिरबाट एनर्जी दिएर चाहिँ त्यसलाई ठिकमा ल्याउन सकिन्छ। जस्तो चुम्बकीय शक्ति दिएर म्याग्नेटिक फोर्सले ठिक पार्न सक्ने हुन्छ, त्यसलाई चाहिँ अब transcranial magnetic stimulation therapy TMS भन्छन् होइन, अथवा चाहिँ इलेक्ट्रिसिटी दिएर नै गर्न सक्ने, आइदर इसिटी हामीले सबैले बुझिरहेको इलेक्ट्रोकन्भल्सिभ थेरापी होस्, अथवा चाहिँ अरू सिम्पल खालको इलेक्ट्रिक करेन्ट यहाँबाट दिएर अनि इसिटी होइन कि सिम्पल एनर्जी दिएर त्यसलाई ठिक पार्ने खालको त्यो खालको कुराहरू हुन्छ होइन। अब अनि त्यो बाहेक चाहिँ अरू अरू इन्ट्रेस्टिङ ट्रिटमेन्टहरू पनि छन्, इन्ट्राभेनस मेडिसिनहरू दिएर एकदम तुरुन्तै सेम डेमा अथवा विदिन अ विक टूमा ठिक हुने खालका त्यस्तो खालको ट्रिटमेन्टहरू पनि हुन्छन्। त्यो गर्नको लागि चाहिँ साइकियाट्रिस्ट कहाँ जानुपर्छ। तर साइकियाट्रिस्ट कहाँ जानुभन्दा अगाडि चाहिँ कतिपय ठाउँमा चाहिँ हामीले पहिले प्राइमेरी केयर डाक्टरलाई कुरा गर्नुपर्ने हुन्छ। उहाँहरूले ए तिमीलाई यो गाह्रो भएको छ, यो डाक्टर कहाँ जाऊ भनेर उहाँले रिफर गर्न सक्नुहुन्छ, अथवा आफै खोजेर साइकियाट्रिस्ट कहाँ छ भनेर जान पनि मिल्छ।
कति भ्यालुएबल इन्फर्मेसनहरू। र जब हामी यो सबै कुरामा हुँदा, परिवारमा पनि आवश्यक छ हुँदा र चाहिँदा अथवा अवेर भएपछि प्रोफेसनल्सहरूकोमा पनि जानुपर्छ भन्ने गर्दै गर्दा चाहिँ सेल्फ केयरको रूपमा हजुर एज अ डाक्टर अनि हजुरले आफ्नो चाहिँ सेल्फ केयरको अलिकति बताइदिनु न, के गर्दै हुनुहुन्छ, कसो गर्नुहुन्छ? किनभने कति कुरामा चाहिँ हामी आफू थाहा भएर पनि व्यवहारमा अवलम्बन नगरिरहेको हुन्छौँ होइन। अनि र कति बेलामा चाहिँ अब मैले सानो इक्जाम्पल दिँदा मेरो बच्चाहरूलाई नै एउटा डक्टरकोमा लाँदा doctor she was very big हुनुहुन्थ्यो उहाँ, अनि बच्चाहरू त एकदम बोल्ने हुन्छन्, उनीहरूले के भन्यो भने किन सुन्नु मैले, उहाँले पहिला गर्नु पर्थ्यो आफ्नो, taking good care of herself भनेर भने। टिनेजरहरूले बताउनु, उनीहरूलाई बोल्नलाई कतै रोक हुँदैन भन्यो भनेपछि हामीले जे कुरा अघि हजुरले चाहे एज अ प्यारेन्ट्स हामीले प्र्याक्टिस गरे पनि अथवा एज अ प्रोफेसनल प्र्याक्टिस गरे पनि हामीले जब गरेको हुन्छौँ त्यो कुरा हेरिरहेको हुँदो रहेछन् भन्नेदेखि सेल्फ केयरकै कुरामा अघि हजुरले बताउनु भएको कुराहरू कति कुरा मेक सेन्स गर्छ, तर हरेक दिन गरेको हुन्छौँ कि कहिले whether there is action or excuses भन्ने जहिले पनि त्यो दुइटा कुरा जस्तो राखेको हुन्छु मैले आफैलाई पनि बार बार। भनेपछि हजुरको चाहिँ आफ्नो सेल्फ केयरको के छ त रुटिन?
एकदम इम्पोर्टेन्ट पोइन्ट है। अब यो हामीलाई सेल्फ केयरको अरूलाई कुरा सुनाउनको लागि सुझाव दिन सजिलो हुन्छ, आफूले गर्न चाहिँ गाह्रो हुन्छ। अब हामीले मेडिकल स्कुल पढ्दाखेरि हाम्रो टिचरहरू चाहिँ बाहिर हस्पिटलको बाहिर गार्डनमा चुरोट खाँदै हिँडेको देखिन्थ्यो होइन, कतिपय सिनियरहरू चुरोट खाने अनि सबै कुराहरू, अनि उहाँले चाहिँ आफै चुरोट खानुहुन्छ। फर इक्जाम्पल कार्डियोलोजिस्ट हो, अनि अरूलाई जसलाई गए पनि चुरोट खानु हुँदैन भन्छ, तर आफै चुरोट खाँदै हिँड्छ भन्ने चाहिँ सिम्पल हामीले पनि सुनेको देखेको कुरा हो है। अब हामीलाई टाइम हुँदैन, अनि त्यसपछि हामीले एक्सक्युज लिन्छौँ, बिजी छौँ as a doctor, as a young प्यारेन्टहरू भइसकेपछि हामी यति बिजी हुन्छौँ कि हामीलाई त्यो आफ्नो सेल्फ केयर गर्ने नै हुँदैन, खास समय हुँदैन। अनि त्यसपछि समय नभइसकेपछि हामी गर्दैनौँ, नगरिसकेपछि अनि हामी we will get into trouble because of our kids, because of our own health issues. अनि त्यसपछि स्ट्रेस टु मच हुन्छ, we feel burn out, अनि त्यसपछि we can't work well, अनि काममा समस्या हुन्छ। अनि त्यही भएर समय छैन भन्ने हुन्छ, तर समय सबैसँग छ, प्रायोरिटाइज नगरेको मात्रै हो, अथवा प्रायोरिटाइज चाहिँ अब नगरेको भन्दा नि गर्न नजानेको भनौँ न, त्यो अवेरनेस नभएर अथवा त्यसलाई चाहिँ भ्यालु, त्यसको भ्यालु नबुझेर नै हो। जति जाने पनि थ्योरिटिकल पढ्यो, प्र्याक्टिकल नगएर। अब त्यति भन्दै गर्दा मैले चाहिँ, म पनि पहिले त्यस्तो रेगुलर गर्दैन थिएँ, तर अब गएको 12-15 वर्षदेखि चाहिँ म रेगुलर गर्छु। मैले 7 दिनको 7 दिनमा गर्छु भनेर म भन्दिनँ। मैले त्यही भएर मेरो बिरामीहरूलाई पनि 5 दिन गर्नुपर्छ, मिनिमम 2 दिन चाहिँ बिदा हो, हरेक कुरामा बिदा हुन्छ भन्ने हुन्छ होइन। मैले मिनिमम 5 डेज अ विक चाहिँ morning routine every day, no matter what, अब 7 दिनको 7 दिन होइन, कम्तीमा मिनिमम 5 दिन चाहिँ म गर्छु। अनि सिम्पल कम्बिनेसन, यो चाहिँ कतैबाट एउटा ठाउँबाट सिकेर आएको होइन कि अब अहिलेसम्मको लाइफ एक्सपिरियन्स र डिफ्रेन्ट ट्रेनिङहरूबाट आएकोमा अलिकति योगाको थोरै मिक्सचर अनि एउटा माइन्डफुलनेसको अनि मेडिटेसनको कम्पोनेन्ट र अनि फिजिकल एक्टिभिटी एक्सर्साइजको कम्पोनेन्ट राखेर बिहान anywhere depending on 20 minutes to 1 hour, केटाकेटीको स्केड्युल आफ्नो स्केड्युल अनुसार त्यति चाहिँ हरेक दिन बिहान म गर्छु।
कस्तो धेरै खुसी लाग्यो। अनि झन्डै झन्डै अब त कस्तो अन्त्य अन्त्यतिर आइपुगिरहेछौँ। सोध्न मन लाग्ने कति कुरा हुन्छन्, सिक्न मन लाग्ने, र यहाँले जे अहिले पस्किनु भयो, जे सेयर गर्नुभयो त्यो चाहिँ हामी सबैको लागि चाहिँ एकदम भ्यालुएबल छ।
हजुर।
त्यसको लागि एकदमै धेरै फेरि पनि आभारी, म एकदम आभारी छु भन्न चाहन्छु। र हजुरलाई अहिलेसम्ममा आउँदा मैले केही नसोधेका र हजुरलाई आफूले यो क्षेत्रमा भन्न मन लागेका केही कुरा छ भने हाम्रो श्रोताहरूलाई, दर्शकहरूलाई।
हजुर, thank you. एउटा कुरा चाहिँ सायद एकदम इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ, यो मान्छेलाई चाहिँ सिभिरिटी थाहा हुँदैन होइन।
हजुर।
मेन्टल इलनेसेस अथवा मानसिक स्वास्थ्यमा गडबडी भयो भने चाहिँ शारीरिक स्वास्थ्यमा गडबडी हुन्छ, यो वेल नोन तथ्य हो, सबैले थाहा पाउनुपर्छ। अनि डब्लुएचओले no health without mental health त्यत्तिकै भनेको होइन, धेरै स्टडी गरेर धेरै साइन्टिस्टहरूको इनपुट लिएर त्यो भनेको हो। त्यही भएर चाहिँ हामीले मानसिक स्वास्थ्यलाई ध्यान दिनुपर्छ र त्यसलाई सिम्पली तरिकाले मैले यसलाई किन भनेर भन्दाखेरि चाहिँ नम्बर 1, मानसिक रोग लागेको व्यक्तिहरू गहन खालको जस्तो स्किजोफ्रेनिया अथवा बाइपोलर डिसअर्डरको सिभियर फर्म भएको मान्छेहरू र नलागेको मान्छेहरूको बिचमा हेऱ्यो, औसत आयु हेऱ्यो भनेपछि 20देखि 30 वर्ष कम हुन्छ स्किजोफ्रेनिया सिभियर मेन्टल इलनेस भएको मान्छेहरूको आयु है। अनि तर इन्ट्रेस्टिङली त्यो मान्छेहरू चाहिँ सुसाइडले गर्दा मरेर होइन त होइन है, यो चाहिँ कसैले यसलाई नेगेटिभ रूपमा नलिउँ, त्यो चाहिँ होइन कज अफ डेथ। मान्छे किन मर्छन् भन्दाखेरि तिनीहरूको चाहिँ क्यान्सर र heart disease number 2 killers तिन दुईवटा नै हुन्। अनि त्यसपछि अब त्यो हिसाबले चाहिँ यदि मानसिक रोग लाग्यो भनेपछि हामीले ट्रिटमेन्ट गरेनौँ भनेपछि गहन खालको भयो भनेपछि त्यसले चाहिँ हामी छिटो मर्छौँ र मर्ने कारण चाहिँ धेरै जसो चाहिँ कि त मुटु रोग लागेर अथवा चाहिँ स्ट्रोक भएर दिमागमा अथवा क्यान्सर लागेर मर्ने हो। त्यही भएर चाहिँ यदि हामीले त्योबाट जोगिनु छ भनेपछि मानसिक समस्या हुँदा बित्तिकै तुरुन्तै उपचार गरौँ। अनि उपचार गरे पनि ठिक हुन्छ। फेरि इन्ट्रेस्टिङली मैले चाहिँ अब 100% सबैलाई ठिक हुन्छ भन्ने चाहिँ त्यस्तो कहीँ पनि हुँदैन 100%, तर धेरै जसो 2/3 भनेको ल 70% मान्छे एन्जाइटी डिप्रेसन भएको मान्छेलाई चाहिँ विदिन 6 मन्थ्स ट्रिटमेन्ट गरे पनि निको हुन्छ, ठ्याक्कै ठ्याम्मै निको हुन्छ। औषधि उपचार राम्ररी गर्नुपर्छ है। त्यो 1/3 मान्छेलाई मात्रै अलिक विभिन्न खालको अघि मैले अलिकति कुरा उठाएको थिएँ, गहन खालको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अनि त्यो गर्दा पनि भएन भने रिहेबिलिटेसनको पुनर्स्थापना गर्ने पद्धति हुन्छ। त्यसले गर्दाखेरि उनीहरूको जीवन सामान्य खालको होला, डिफ्रेन्ट खालको, तर उनीहरू सजिलै लाइफ बिताउन सक्ने हुन्छ त्यो खालको ट्रिटमेन्ट पद्धति यदि हामीले अपनाउन सक्यौँ भने। अनि अर्को चाहिँ एन्जाइटी डिप्रेसनको कुरा अलिक सामान्य खालको मानसिक रोगहरू कुराकानी गऱ्यो भने अब तिनीहरू लाएर मान्छेहरू हतपत खुसुक्क मरिहाल्दैनन्, तर पनि स्टिल उनीहरूको लाइफ स्पान लगभग लगभग 5देखि 10 वर्ष कम हुन्छ अरूभन्दा पनि। अनि त्यो पनि फेरि because of these medical illnesses के ए High blood sugar, high blood pressure, अनि त्यसपछि गर्दाखेरि मुटुको रोग लाग्यो, अनि त्यसपछि त्यसले गर्दाखेरि हुने समस्याहरू र क्यान्सरहरू त्यो चाहिँ बढी नै हुन्छ कि। त्यही भएर हामीले हाम्रो मानसिक स्वास्थ्यलाई चाहिँ मेन्टेन गर्नुपर्छ। त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। र अघि मैले भनेको कुरालाई मात्रै होइन कि जब कोही मान्छेलाई फिजिकल हेल्थको प्रब्लम भएको मान्छेहरू, मुटुको रोग अथवा श्वास प्रश्वासको समस्या भएको रोगहरू अथवा ब्लड प्रेसर बढी भएको, डायबिटिज भएको, जो कुनै होस्, त्यो मान्छेले चाहिँ आफ्नो यदि मानसिक स्वास्थ्य राम्रो बनाउन सकेन भने त्यो फिजिकल हेल्थको पनि टेक केयर गर्न सक्दैन, होइन? त्यसको लागि पनि हामीले हाम्रो मानसिक स्वास्थ्यको ख्याल गर्नुपर्छ। अनि हामी सबैले आफ्नो र आफ्नो परिवारको र हाम्रो वरिपरिको नजिकको साथीभाइ, छरछिमेकी र आफन्तहरूको मानसिक स्वास्थ्यको बारेमा कुरा गर्न थालौँ आज अहिलेदेखि नै। र अनि कुरा गरिसकेपछि बल्ल हामी चाहिँ त्यसपछि अब कसरी त्यसलाई सहयोग पुर्याउने, कहाँ गएर औषधि उपचार गर्ने भन्ने खालको कुरा त्यसपछि बल्ल आउँछ। र कुरा चाहिँ आजदेखि नै हामी गर्न थालौँ, त्यति भन्न चाहन्छु। Thank you so much.
Very profound, very strong. एउटा अहिले हजुरको प्रसङ्गले भन्दा तुरुन्तै सम्झेर तर नसोधी सक्दै सकिनँ। जुन अहिले यो इज र डिसइज हुन्छ नि, मानसिक स्वास्थ्य र मानसिक रोग, यो दुइटाको कुरा गर्दा चाहिँ धेरैजना मान्छेले चाहिँ यो निन्द्राको कुरा चाहिँ जतिखेर आइरहेको हुन्छ। मनमा कुरा खेलाएर सुत्न सक्दैन, नसुतेपछि शरीर झनै अशक्त हुन्छ, त्यसले गर्दा चाहिँ त्यो एउटा कस्तो साइकल त्यो घुमिरहेको हुन्छ भनेदेखि थोरै अलिकति यो निन्द्राको बारेमा पनि थोरै अलिकति जोडिदिनु होला।
गुड। मेरो प्रश्न उत्तर तपाईँले आफै भनिसक्नुभयो, त्यही भएर म सुरु गर्न चाहन्छु। ननिदाउने कारण धेरै हुन्छन्, तर सबभन्दा कमन कज भनेको चाहिँ स्ट्रेस हो। स्ट्रेस भनेको मान्छेलाई बुझ्न सजिलो हुँदै मनमा धेरै कुरा खेलाइराख्यो, जीवनमा धेरै कुराहरू भइरहेछन्, तनाव भइरहेको छ। अनि के हुन्छ भने त्यो हाम्रो शरीरमा चाहिँ यो तनाव भन्ने चिज नर्मल हो भन्ने कुरा सामान्य कुरा, त्यसलाई सिम्प्याथेटिक नर्भस सिस्टम भन्छन्। कुनै पनि चिज एकदमै गाह्रो भयो भने कसरी हामी बाँच्ने त भनेर प्रकृतिले मान्छेलाई एउटा सिस्टम बनाइदिएको छ शरीरभित्र, दिमागमा छ। अनि हाम्रो यहाँ पेटको माथि किडनीदेखि माथि हुने चाहिँ एड्रिनल ग्ल्यान्ड भन्छन् र दिमागको पिट्युटरी ग्ल्यान्ड भयो, दुइटाको बिचमा कोअर्डिनेसन भएर हुने चिज हो। केही गाह्रो भयो, कोही अगाडि आयो, टाइगर आयो, टाइगरसँग लड्न के गर्ने भनेर त्यति बेला भएको सिस्टम होस्। तर अहिले चाहिँ एकदमै कोही डेन्जर मान्छे आएर केही गर्न थाल्यो अथवा चाहिँ कुनै के अरे एक्सिडेन्ट भएको अवस्थामा आफू परियो अथवा एकदम नराम्रो खालको परिहाल्यो भनेपछि कसरी बाँच्ने भनेर बनाएको चिज छ हाम्रो शरीरमा हामीलाई बचाउनको लागि चाहिँ हो। त्यो चाहिँ त्यो भनेको सामान्य सिम्प्याथेटिक सिस्टम भनेको त्यही स्ट्रेस नै हो, अलिअलि स्ट्रेस हुनुपर्छ सबैमा। तर अर्को सिस्टम चाहिँ होइन रहेछ त, त्यो त बाघ जस्तो देखेको मात्रै अर्को एनिमल रहेछ, मैले त भिडियोमा पो देखेको रहेछु, म त झुक्किएछु, ए ल बल्ल बाँचियो भन्ने भयो भनेपछि चाहिँ त्यो पारासिम्प्याथेटिक सिस्टम चाहिँ ए अब डराउनु पर्दैन, अब let me bring my system back to एउटा कुल मोड भनेर शरीरमा अर्को सिस्टम हुन्छ, पारासिम्प्याथेटिक सिस्टम भन्छन् होइन। त्यही भएर अब हामीले त्यो स्ट्रेस भयो, राति सुत्ने बेला बाघ आएर मलाई खाना लागेको भनिरहेछ, तर मान्छे बेडमा सुतिरहेछ, बेडमा त बाघ त आउँदैन, ढोका पनि लगाएको छ, अनि सेक्योर सिस्टम छ भनेपछि त मान्छे किन यहाँ लौ भनौँ छटपटी गरिराख्नु त दिमागमा, के अरे बेडमा बसेर भन्ने कुरा हुन्छ। त्यो भनेको त्यही सिम्प्याथेटिक सिस्टम हाइपर स्टिमुलेसन भइरहेछ, पारासिम्प्याथेटिक सिस्टम चाहिँ आउन सकिरहेको छैन है। त्यही भएर चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, स्ट्रेस म्यानेजमेन्ट गर्ने। स्ट्रेस म्यानेजमेन्ट टेक्निक थुप्रो हुन्छन्, अघि मैले भनेको जस्तै एउटा सिम्पल टेक्निक त्यस्तो बेलामा गर्न सकिने भनेको चाहिँ हामीले माइन्डफुलनेस बेस्ड प्र्याक्टिस नै हो। त्यति बेला चाहिँ चाहे सिम्पल हामीले डिप ब्रिदिङ गरेर एकछिन अलिकति टोन डाउन गरेर पारासिम्प्याथेटिक सिस्टमलाई एक्टिभ बनाउने होस्, ताकि यो स्ट्रेस रियाक्सन अलिकति कम हुन्छ। अनि अथवा चाहिँ simply being mindful of your breathing, being mindful of something you want to think about, त्यसलाई चाहिँ दिमागलाई कतातिर राखिराख्यो भने शरीर बिस्तारै कुल डाउन हुन्छ अनि पारासिम्प्याथेटिक सिस्टम आउँछ र यो सिम्प्याथेटिक सिस्टम अथवा त्यो स्ट्रेस हाइपर एक्टिभिटी हुने स्थिति कम हुन्छ होइन। अनि अब त्यो गर्दाखेरि भएन भनेपछि अब डिफ्रेन्ट टेक्निक हुन्छ यही स्लिपकै लागि गर्न सकिने। एक दिनमै त्यो समस्या समाधान नहोला, तर त्यो कग्निटिभ बिहेभियर थेरापी भन्ने हुन्छ, सिबिटी, त्यो भनेको कग्निटिभ बिहेभियर थेरापी। त्यसको दिमाग त्यो सुत्न नसकेपछि दिमागमा के कुराहरू खेल्छन्, किन खेल्छन्, त्यो खुलिसकेपछि के हुन्छ त, मैले चाहिँ किन यो कुराहरू दिमागमा राखिरहेको छु, म किन पिर गरिरहेको छु त यो नसुताइसँग, मैले गर्नुपर्ने स्लिप हाइजिनको कुराहरू मेन्टेन गरिरहेको छु कि छैन भनेर त्यो थाहा पाउने एउटा सिबिटी त्यो 2 हप्ताको ट्रेनिङ पनि हुन्छ होइन, साइकोथेरापिस्टले पनि गराउन सक्नुहुन्छ, त्यो गर्नुपर्ने हुन्छ। अनि मैले मेरो बिरामीलाई पहिले धेरै अगाडिदेखि नै मैले त्यो सिकाएको, सबैले ओहो काम गर्छ त भन्छ, तर त्यो भनेको सबैले सबैलाई काम गर्छ, तर विशेष बेसिकली माइन्डफुलनेस नै हो। हामी चाहिँ आँखा चिम गरिरहेको बेला दसतिर दिमाग घुमै घुमै छ, अनि दिमागलाई चाहिँ आफ्नो शरीरमा लिएर आउने अनि फिल गर्ने। मैले ब्रिदिङ हामीले फिल गर्नु, अहिले तपाईँले हामीले गएको कति 40 मिनटसम्म कुरो गर्दाखेरि I didn't realize I was breathing, होइन, मलाई थाहा छैन, ब्रिथ पक्कै गरिरहेको थिएँ होला, तर now let me focus, ए मैले सास फेरिरहेको छु त, सास फेर्दाखेरि त मेरो छाती पनि मुभ गरिरहेको छ, मेरो पेट पनि मुभ गरिरहेको छ, let me think about that. अनि माइन्डलाई त्यहाँ फोकस गरेर त्यति मात्रै, you don't have to count, you don't have to do anything, no mantras, nothing, simply focus your mind into breathing, movement up down up down गरिरहेछ, whether you wanna focus on your abdomen अथवा चाहिँ छातीमा। अनि त्यो गऱ्यो भनेपछि अनि इन्ट्रेस्टिङली दिमाग फेरि भागिहाल्छ। अनि don't make judgement, ला म त बर्बाद भएँ, मैले गर्नै सकेन यो कन्ट्रोल गर्न मेरो दिमागलाई, फेरि दिमाग त भागिहाल्यो नभनौँ, let it be, it's okay, that happen, that's normal natural phenomenon हो। Let me bring my mind back to the body and the movement up and down with each inspiration and expiration भन्यो भनेपछि चाहिँ आज नहोला भोलि नहोला पर्सि पक्कै हुन्छ, यसले हेल्प गर्छ।
वनको बाघलाई रोक्ने पनि भन्नुभयो र मनको बाघलाई रोक्ने पनि तरिका सिकाइदिनु भयो। Thank you so very much.
हजुर।
र डेफिनेटली एकदमै धेरै यति हाम्रो यो 40-45 मिनटको समयमा जे जति पनि सेयर गर्नुभयो, त्यसले चाहिँ पक्कै पनि हाम्रो हेरिरहनु भएको सुनिरहनु भएको सबैको लागि चाहिँ त्यसले सेवा पुऱ्याउँछ, हेल्प गर्छ पक्कै पनि। र यदि कोहीसँग केही क्वेसन छ भने यहाँलाई चाहिँ कसरी रिच आउट गर्न सकिन्छ त, यहाँलाई सम्पर्क के गरेर गर्न सकिन्छ त यदि कसैले चाहनुभयो भने?
इन्ट्रेस्टिङली यति धेरै मान्छेहरूको मेसेज आउँछ, म्यानेज गर्न नै नसकिने हिसाबले त्यो चिज भइरहेको छ होइन। तैपनि still we have a system. यो भएको कारणले गर्दाखेरि हामीले एनआइओएमएच अघि मैले भनेको थिएँ, Nepal Institute of Mental Health, त्यो एउटा फोरममा म लगायत हाम्रो थुप्रो साथीहरू युएसको नेपालको साइकोलोजी साइकियाट्रिस्टहरू हामी छौँ र पब्लिक हेल्थ एक्सपर्ट पनि। अनि त्यहाँ एनआइओएमएचको वेबसाइटमा, एनआइओएमएचको फेसबुक पेजमा जानु, यति धेरै इन्फर्मेसन हामीले त्यहाँ राखेका छौँ, freely available to everyone. Social मिडियामा टिकटक होस् अथवा स्न्यापच्याट होस् अथवा चाहिँ फेसबुक होस्, ट्विटर होस्, जहाँ गएर पनि तपाईँले एनआइओएमएच अथवा नेपाल इन्स्टिट्युट अफ मेन्टल हेल्थमा जानुभयो भने रिसोर्स त्यही भेटिन्छ। अनि अहिले रिसेन्टली सिस्टर एउटा प्रोग्राम पनि चलिरहेको छ, यो नेपालको रिसेन्ट जेनजी मुभमेन्टबाट यङ जेनेरेसनलाई र ओल्डर जेनेरेसनलाई सबैलाई परेको समस्यालाई चाहिँ हामीले के गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ एउटा प्रोग्राम पनि भइरहेको छ। You can call us any time, you can email us any time. NIOMH तपाईँले सजिलै गुगल गर्नुहोस्, Nepal Institute of Mental Health, अनि त्यही मार्फत चाहिँ तपाईँहरूले म र म लगायत सबै साथीहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
त्यो लिङ्क पनि राखौँला यसमा र thank you so very much for that. आजको समयको लागि धेरै आभारी छु।
Thank you. Thank you doctor Silu, thank you so much for doing this. एकदमै इम्पोर्टेन्ट कुरा हो। हामीले चाहिँ यो मेन्टल हेल्थलाई फोकस गरेर यस्तो खालको लामो समय, एक दिन दुई दिन होइन कि लगभग लगभग कति हाम्रो 90 कति दिन हाम्रो 90 99 लगभग 100 दिन जतिको यो प्रोग्राम गर्नुभएको छ।
दिन।
This means a lot to Nepalese community. Thank you so much doctor Silu, मलाई आउने मौका दिनुभयो, मेरो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद है त।